दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, जब भने यता हाम्रो कान्छीको बुवाले आफ्नो छोरी र परपुरुष एक आपसमा अङ्गलो मारेर त्यो फोटो मोबाइलमा देख्छन् तब उनको बुवा एकदमै कस्तो भाव विह्वल हुनुहुन्छ कि ताकि अह मेरो छोरीले यस्तो गर्नै सक्दैन भनेर छोरीप्रति एकदमै धेरै विश्वास गर्नुभएको छ। र नगर्नु पनि कसरी, ताकि यतिका समय र यत्रो वर्ष आफूले आफ्नो छोरीको व्यवहार कस्तो छ र बानी कस्तो छ, आचरण कस्तो छ र अरूलाई हेर्ने दृष्टिकोण कस्तो छ भनेर उहाँलाई एकदमै राम्रोसँग थाहा भएको छ। र दुई चारजना व्यक्तिहरूले कान्छीको बारेमा नराम्रो गरे भन्दैमा, नराम्रो भन्यो भन्दैमा उहाँले कहिले पनि आफ्नो छोरीलाई नराम्रो भन्नुहुन्न, ताकि उहाँले बुझ्नुभएको छ कि आफ्नो सन्तान कस्तो छ भनेर, ताकि सबै बाबाआमालाई थाहा हुन्छ कि आफ्नो छोराछोरी कस्तो नियतको छ र कस्तो विचारको छ भनेर सबै बाबुआमालाई थाहा हुन्छ। तर हाम्रो कान्छी त्यस्तै छैन, ताकि उनलाई थाहा छ कि आफ्नो पोइ बुढा एक न एक दिन फर्केर आउनुपर्छ भन्ने उनी त्यही सम्झनामा छिन् र यतिका समय भइसकेको छ हाम्रो सागर आखिरमा कहाँ गएका छन् त। अब हाम्रो सागर आउनुपर्छ र उनले भन्नुपर्छ कि हो कान्छी, म यस्तो कारणले यस्तो समस्याले म केही समयको लागि तिमी र छोरीबाट टाढा भएर बस्नु परेको थियो, यो मेरो बाध्यता हो कान्छी, मेरो कुनै रहर होइन भनेर अब भने हाम्रो सागरले पनि भन्नुपर्छ र हाम्रो सागरले अब भने आफ्नो फ्यामिलीलाई सम्हालेर राख्नुपर्छ। यतिका समय भइसकेको छ, अब भने यता कान्छीलाई पनि औँला उठाउने मान्छे धेरै भइसकेका छन्, उनको परिवारबाट पनि धेरै भइसकेको छ औँला उठाउने कार्यहरू। तर अब भने यता हाम्रो सागर छिट्टै नै आउनुपर्छ, आफ्नो परिवारलाई सम्हाल्नुपर्छ। बिचरा कान्छीको अवस्थाको झन्भन्दा झन् नाजुक हुँदै गइसकेको छ। आफ्नै घरका भाउजूले त हेप्न थालिसकेकी छिन् भने गाउँका समाजका मान्छेहरूले पनि र ती परपुरुषले पनि अब भने हाम्रो कान्छीलाई हेप्न थालिसकेका छन्। घरमा कोही नभएको न्युमा कान्छीको कोठामा गएर त्यसरी आफूले नै अँगालोमा बाँधेर फोटो खिच्ने अनि भन्ने कि गाउँ समाजमा गएर कान्छी त अझै कति धेरै खुसी भएको छ, मसँगै विवाह गर्ने भनेको छि, त्यसलाई त्यसको बुढा मरेर गए पनि कुनै किसिमको चिन्ता पिर छैन भनेर ती बेविचारी पुरुषले सारा गाउँले भनेका छन्। र गाउँको मान्छेहरू पनि विश्वास गरेका छन् कि नगर्नु पनि कसरी हो। विगतका दिनहरूमा कान्छीले दोस्रो पहिला पनि विवाह गरेकी थिए र अहिले पनि विवाह गरेकी थिए र अब भने त्यो बुढा त माया गर्ने बुढा त बितेर गइसक्यो, अब भने फेरि त्यसले विवाह गर्छ भनेर अझ पनि हाम्रो कान्छीको चरित्रमा औँला उठाउने मान्छेहरूको कमी छैन। र अब भने यता हाम्रो कान्छीले सबै कुराहरू ओकरिदिइसकेकी छिन् अध्यक्षज्यूको अगाडि र सारा गाउँलेको अगाडि, आफ्नो परिवारको अगाडि। यसले पहिला पनि मेरो विवाह भएपछि पनि यसले मेरो इज्जतमा दाग लाउने काम गरेको थियो, इज्जत लुट्ने काम गरेको थियो। तर यो फेरि अहिले कसरी यसरी आयो र यो कसरी आयो, यसलाई मैले त बल्ल अहिले फर्स्ट टाइम देख्दैछु भनेर भनेकी छिन्। अब भने यता अध्यक्षज्यूले पनि र साथ सपोर्ट दिनुभएको छ हाम्रो कान्छीलाई र उनको परिवारलाई। र भने बल्ल गाउँलेको आँखा खुलेको छ। हो, यस्तो समस्या सबैलाई पर्छ एक न एक दिन। हाम्रो पनि छोरी चेलीबेटीहरू छन्, कति यो पुरुषले हाम्रो छोरी चेलीबेटीहरूलाई पनि बिगार्न सक्छ। त्यस कारण अब भने यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर जसरी हाम्रो कान्छीको चरित्रमा औँला उठाउने व्यक्तिहरूले अब भने त्यो व्यभिचारी पुरुषको चरित्रमा औँला उठाउन थालेका छन्। यो गर्नु पनि एकदमै सही छ, ताकि सबै पुरुषहरू एकै किसिमका हुँदैनन्। हाम्रो समाजमा यस्ता यस्ता घटनाहरू कति घटनाहरू घटिसकेका छन्। तर भने त हाम्रो सागर छिट्टै आउनुपर्छ र आफ्नो परिवारलाई सम्हाल्नुपर्छ र कान्छी पनि अब भने स्ट्रङ हुँदै जानुपर्छ होइन। एक न एक दिन संसारमा आयौँ र संसारबाट एक न एक दिन बिदा भएर जानु नै छ। मर्नु र बाँच्नु यो त दैवको लेखान्त हो। हामी कुन बेला मर्छौँ, कुन बेला जन्मिन्छौँ, यो हामी कसैलाई पनि थाहा छैन। ईश्वरले माथिबाट जे हाम्रो भाग्यमा लेखिदिनु भएको छ त्यो हामीले बेहोर्नु नै पर्छ। र भने हाम्रो सागर जहाँ भए तापनि छिट्टै आएर आफ्नो परिवारलाई सम्हाल्नुपर्छ। र भने यता सागरको आत्माले जसरी त्यो सीताराम भन्ने सासूलाई दुःख दिएको छ, त्यसै गरेर अब भने बल्ल हाम्रो सागरले पनि बदला लिनुपर्छ, ताकि सबै आमाहरू एउटै किसिमका हुँदैनन्, सबै छोरा बुहारीहरू एउटै किसिमका नजरका हुँदैनन्, हेर्ने नजर फरक हुन्छ। र दुई चार पैसाको लोभमा आएर यसरी आफ्नो छोराबुहारीको सम्बन्ध बिगार्न खोज्ने ती पापिनी सासूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू? जस्तो चाहनुहुन्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला है त। र भने हाम्रो सागर छिट्टै नै आएर आफ्नो परिवारलाई सम्हाल्नुपर्छ र कान्छी पनि बलियो हुँदै जानुपर्छ भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।